कांग्रेस सभापतिमा निर्वाचित देउवाले आज पदभार ग्रहण गर्दै केन्द्रीय समितिको पहिलो बैठक पनि बस्दै कसैले प्रचण्ड पद बिउताउनु पर्छ भनेको छैन भन्दै हरिबोल गजुरेल। राष्ट्रिय सम्मेलनपछि कस्तो होला क्रान्तिकारी छवि बोक्ने माओवादीको नेतृत्व? कांग्रेस प्रदेश नम्बर 2 को सदस्य पदमा मतगणना गर्ने विषयमा विवाद चर्कियो। माओवादी केन्द्रको राष्ट्रिय सम्मेलन राजेन्द्र लिङ्गदेन नदेखिएको पार्टीमा विश्वप्रकाश। देउवाले कसलाई केन्द्रीय सदस्य मनोनित गर्दैछन् त यसबारे पुरै जानकारी। चाडपर्वको माध्यमबाट सहिष्णुता र एकताको भावना अभिवृद्धि हुन्छ भन्दै राष्ट्रपति विद्यादेवी भण्डारी। कस्तो बन्ला त राष्ट्रिय सम्मेलनपछि माओवादी? अध्यक्षमा छैन चासो, महासचिवमा दाबी। र देउबा कोइराला सिंह र निधिलाई पकड क्षेत्रमा कमजोर पारेपछि। दर्शकबिन अब सुन्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, स्वागत छ यहाँहरूलाई। यहाँहरूमाझ पुनः पनि आजका महत्त्वपूर्ण खबरहरू लिएर उपस्थित भइसकेको छु। दर्शकबिन हरेक समाचारहरू एकदमै महत्त्वपूर्ण भएकाले भिडियोलाई अन्तिमसम्म हेरेर सक्दो सेयर गरिदिनु होला। र साथै तपाईँ कुन देशबाट हेर्दै हुनुहुन्छ तलको कमेन्ट बक्समा गएर आफ्नो प्रतिक्रिया दिन भने नबिर्सिनुहोला। अब सुन्नुहोस् समाचार विस्तारमा। समाचार सुरु गरौँ आजको पहिलो प्रसङ्गबाट। कांग्रेस सभापतिमा निर्वाचित देउवाले आज पदभार ग्रहण गर्दै केन्द्रीय समितिको पहिलो बैठक पनि बस्दै नेपाली कांग्रेसमा दोस्रो कार्यकालका लागि निर्वाचित सभापति शेरबहादुर देउवाले आज पदभार ग्रहण गर्ने भएका छन्। 14औं महाधिवेशनबाट निर्वाचित सबैलाई पार्टीको केन्द्रीय निर्वाचन समितिले प्रमाणपत्र हस्तान्तरण गर्ने भएको छ। केन्द्रीय निर्वाचन समितिका सचिव केशव रिजालले कांग्रेस केन्द्रीय कार्यालयमा निर्वाचित भएको प्रमाणपत्र वितरण गर्ने कार्यक्रम बिहान 11 बजेका लागि तय गरेको जानकारी दिएका थिए। एक सभापति, 2 उपसभापति, 2 महामन्त्री, 8 सहमहामन्त्री सहित 134 जना केन्द्रीय सदस्यका लागि गरिएको मङ्सिर 27 गते चुनाव भएको थियो। 14औं महाधिवेशनबाट आएको कांग्रेस केन्द्रीय कार्यसमितिको पहिलो बैठक पनि आज बस्ने भएको छ। कसैले प्रचण्ड पद बिउताउनु पर्छ भनेको छैन भन्दै हरिबोल गजुरेल। नेकपा माओवादी केन्द्रका नेता हरिबोल गजुरेलले पार्टीभित्र प्रचण्ड पद बिउताउनु पर्छ भन्ने मन नरहेको जिज्ञासा गरेका छन्। नेपाली रेडियो नेटवर्क एनआरएनको कार्यक्रम नेपाली बहसका लागि पत्रकार ऋषि धमलासँग कुरा गर्दै नेता गजुरेलले माओवादीमा कसैले पनि प्रचण्ड पद बिउताउनु पर्छ भनेका छैनन्। प्रचण्ड पद भनेको नाम मात्र होइन, यसका अन्तर्वस्तु र अरूका अनुभव पनि जोडेर विकासको सन्दर्भमा आएको थियो। यसको सारत्व छलफल नगरिकन स्थगन गर्दा सुखद परिणाम आएन, वैचारिक बहस हुन सकेन, गुट मौलाउँदै गयो, टुटफुट बढ्दै गयो भने समीक्षा भएका मात्र हुन्। माओवादी नेता गजुरेलले विगतका कमी कमजोरी समीक्षा गर्ने अघि बढ्ने ढङ्गले अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको राजनीतिक प्रतिवेदन आएपछि प्रफुल्ल हुने स्थिति रहेको जानकारी दिएका थिए। उनले थपेका छन्, राजनीतिक प्रतिवेदन झालमाले हुने हो कि भन्ने एक खाले चिन्ता समेत पैदा भएको छ। प्रचण्डले माओवादी पार्टीलाई क्रान्तिकारी धार दिन सक्नुहुन्छ कि हुन्न भन्ने प्रश्न पनि उठिरहेको थियो। विगतका कमी कमजोरी समीक्षा गर्दै अघि बढ्ने ढङ्गले राजनीतिक प्रतिवेदन आएपछि प्रफुल्ल हुने स्थिति आएको उनले जानकारी दिएका छन्। राष्ट्रिय सम्मेलनपछि कस्तो होला क्रान्तिकारी छवि बोक्ने माओवादीको नेतृत्व? नेकपा माओवादी केन्द्रले पुस 11 देखि पुस 13 गतेसम्म काठमाडौँमा राष्ट्रिय सम्मेलन आयोजना गरेको छ। सम्मेलनले माओवादीलाई क्रान्तिकारी विचारसहितको नयाँ क्रान्तिकारी पार्टी बनाउने दावी समेत गरेको छ। माओवादी शान्ति प्रक्रियामा आइसकेपछि 2069 सालमा तत्कालीन एकीकृत माओवादीले पछि माओवादी केन्द्र नामाकरण गरिएको हेटौडामा राष्ट्रिय महाधिवेशन आयोजना गरेको थियो। महाधिवेशन अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वमा संस्थापन पक्ष र नेता डाक्टर बाबुराम भट्टराईलाई पक्षधर अल्पमत समूहबीच असमझदारीकै बीच अन्त्य भएको थियो। हेटौडा महाधिवेशनले शान्तिपूर्ण प्रतिस्पर्धालाई मूल ध्येय बनाएर अगाडि बढ्ने नीति अख्तियार गरेको थियो, तर पार्टीगत दुई गुटको स्वार्थ व्यवस्थापन नमिल्दा विवाद थातिरहेको थियो। हेटौडामा माओवादीले नीति स्पष्ट गरे पनि नेतृत्व पदाधिकारीको टुङ्गो भने लगाउन सकेको थिएन। महाधिवेशनमा थातिरहेको विवाद समाधान गर्ने उद्देश्यले 2071 वैशाखमा विराटनगरमा राष्ट्रिय सम्मेलन आयोजना गरेको थियो। विराटनगर सम्मेलनले माओवादीको अध्यक्ष प्रचण्डलाई पुनः चयन र उनले प्रस्ताव गरेको 99 सदस्यीय केन्द्रीय समितिलाई अनुमोदन समेत गरेको थियो। तर बहुपदीय प्रणाली गएको पार्टीले पदाधिकारी चयन गर्न सकेको थिएन भने अर्कोतर्फ संस्थापन पक्षसँग असन्तुष्ट रहेका डाक्टर बाबुराम भट्टराई लगायतको असन्तुष्टि पनि समेट्न सकिएन। पछि आन्तरिक बैठकबाट पदाधिकारीको टुङ्गो लगाएको जानकारी दिएका थिए। कांग्रेस प्रदेश नम्बर 2 को सदस्य पदमा मतगणना गर्ने विषयमा विवाद चर्कियो।
नेपाली कांग्रेस प्रदेश नम्बर 2 को पहिलो अधिवेशनमा सम्पन्न निर्वाचनमा पदाधिकारीको मतगणना सकिए पनि सदस्यहरूको मतगणना विषयमा विवाद चर्किएको छ। उम्मेद्वार र निर्वाचन समितिबीच गणनामा प्रतिनिधि राख्ने विषयमा सहमति हुन नसकेपछि प्रदेश सदस्यको गणना स्थगित भएको छ। गैराती पदाधिकारीको मतगणना सम्पन्न भएपछि सदस्य पदका उम्मेद्वारले आफूसहित दुई दुईजना प्रतिनिधि राख्न पाउनुपर्ने निर्वाचन समितिसँग माग गरेका थिए। तर मतगणना स्थलमा भिड बढेपछि समस्या हुने भन्दै निर्वाचन समितिले नै उनीहरूले राखेको अस्वीकार प्रस्ताव गरेको थियो। विभिन्न क्लस्टरमा सदस्य पदका लागि लगभग 150 उम्मेद्वार हुनुहुन्छ। सबै उम्मेद्वारले दुई दुईजना प्रतिनिधि राख्यो भने 300 हुन्छ। हाम्रो प्रतिनिधि पनि हुन्छ र हामी पनि हुन्छौँ। 450 भन्दा बढी प्रतिनिधि राखेर गणना कुनै हालतमा सम्भव छैन। निर्वाचन समितिका सदस्य विनय सिंहले हिजो राति अवरोध भएपछि हामीले यस विषयमा निर्णय गर्न सकेनौँ भन्दै आजसम्म मैले 10वटा निर्वाचन गराएको छु। मैले 10वटा निर्वाचन गराएको छु। त्यति धेरै भिडभाड गरेर कसैले पनि मतगणना भएन। कानुनले भनेको छ अधिकार त छ, तर त्यो वातावरण मिल्दैन। माओवादी केन्द्र राष्ट्रिय सम्मेलन राजेन्द्र लिङ्गदेन नदेखिएको पार्टीमा विश्वप्रकाश गगनको उदय कति सम्भव? नयाँ नेतृत्व चयन गर्ने तालिकासहित नेकपा माओवादी केन्द्रको राष्ट्रिय सम्मेलन आइतबारदेखि काठमाडौँमा सुरु हुन लागेको छ। दुई ठूला दल नेपाली कांग्रेस र नेकपा एमाले जस्तै पदासीन नेता पुष्पकमल दाहाल प्रचण्डले नै माओवादी केन्द्रको शीर्ष नेतृत्वमा निरन्तरता पाउने सम्भावना नेताहरूले औल्याउँदै आएका छन्। तर कांग्रेस प्रदेश नम्बर 1 र एमाले जस्तो प्रचण्डले प्रतिस्पर्धा पनि सामना गर्नुपर्ने अवस्था अहिलेसम्म देखिएको छैन। यौङ कम्युनिस्ट लिगका पूर्व अध्यक्ष गणेशमान पुन भन्छन्, जनयुद्ध, शान्ति प्रक्रिया र अहिले समाजवादको आधार तयार पार्ने विचारको प्रस्तोता नेता भएकाले मूल नेतृत्वको सन्दर्भमा स्पष्ट नै छ। पहिले संविधानको चुनावबाट सबैभन्दा ठूलो दल बनेको नेकपा माओवादी केन्द्र त्यसपछि माथि उक्लिन सकेन। त्यसयता तेस्रो ठूलो दलको रूपमा कहिले पनि नेपाली कांग्रेस कहिले नेकपा एमाले मिलेर सत्ता साझेदारीको अवसर भने पाइरहेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपामा राजेन्द्र लिङ्गदेनले आफ्नो पार्टीको दुरवस्थाका सन्दर्भमा केही सिट जित्ने अरू दलसँग मिलेर सरकारमा एक दुई सिट लिने अवस्था पार्टी रहिरहने भन्दै पार्टीलाई माथि उठाउन नेतृत्व परिवर्तनको तर्क समेत गरेका छ। उनले हिन्दू राष्ट्र र राज संस्था सहितको मुद्दा बोकेको पार्टी संस्थापित गरेका कमल थापालाई चुनावबाट विस्थापित गरिदिएका थिए। तर संसदीय अभ्यास झण्डै एक दशक यता पार्टीलाई तेस्रो दलभन्दा माथि उकाल्न नसकेका प्रचण्ड माओवादी अझै निर्विकल्प रहेको देखिएको छ। पुरानै अनुहार अघि सारेर आगामी चुनाव माओवादीले मतदातालाई कसरी आकर्षित गर्लान् त त्यो भने हेर्न बाँकी नै रहेको छ। माओवादीमा विश्वप्रकाश गगन कति सम्भव? नेउपाने भन्छन्, आन्तरिक रूपमा देखिएका सांस्कृतिक समस्याहरूको रूपान्तरसहित हल गर्यौं। मुद्दाहरू ठिक ढङ्गले समात्यो भने नेतृत्वको समस्या प्राथमिकताका हिसाबले त्यसपछि मात्र छलफल गर्न सकिने विषय भन्ने बुझिएको छ। काङ्ग्रेसमा पनि नेतृत्व पुरानै दोहोरियो, तर महामन्त्रीमा विश्वप्रकाश शर्मा र गगन थापा विजयी बन्दा ठुलै तरङ्ग उत्पन्न भएको पाइएको छ। उपसभापति र सहमहामन्त्री पनि नयाँ अनुहार आएका छन्। त्यसले अन्य र दललाई पनि प्रभावित तुल्याएको देखिएको छ। देउबाले कसलाई केन्द्रीय सदस्य मनोनित गर्लान् त? नेपाली काङ्ग्रेसको 14औं महाधिवेशनपछि पहिलो केन्द्रीय कार्यसमिति बैठक बस्ने भएको छ। पार्टी कार्यालय सानेपामा बैठक बस्न लाग्दै आजको बैठकमा सभापति शेरबहादुर देउवाले केन्द्रीय कार्यसमितिमा पार्टीका प्रभावशाली नेताहरूलाई केन्द्रीय सदस्यमा मनोनित गर्ने बुझिएको छ। विश्वस्त स्रोतका अनुसार महाधिवेशनमा कुनै पनि पदमा उम्मेद्वार नभएका र सभापतिमा पराजित भएकालाई देउवाले पहिलो लटमा केन्द्रीय सदस्यमा मनोनित गर्ने भएका छन्। वरिष्ठ नेता रामचन्द्र पौडेल, पूर्व महामन्त्री कृष्णप्रसाद सिटौला, सभापतिमा पराजितहरू डाक्टर शेखर कोइराला, प्रकाशमान सिंह र विमलेन्द्र निधि केन्द्रीय सदस्यमा मनोनित हुने बुझिएको छ। पौडेल महाधिवेशनमा तटस्थ भूमिकामा रहेका थिए भने सिटौलाले देउवालाई समर्थन गरेका थिए। उपसभापतिमा पराजित सुधाराज कोइराला, विजय कुमार गच्छेदार, महेश आचार्य र चन्द्र भण्डारी, महामन्त्रीमा पराजित डाक्टर प्रकाश शरण महत, डाक्टर मिनेन्द्र रिजाल र प्रदीप पौडेल पनि केन्द्रीय सदस्यमा मनोनित हुने सम्भावना रहेको छ। उनीहरूको बारेमा भने टुङ्गो नलागेको बुझिएको छ। पदाधिकारीमा बहुमतमा रहेको भन्दै देउवा केन्द्रीय कार्यसमितिमा 2/3 शक्तिमा रहेका छन्। काङ्ग्रेसमा देउवा 13औं महाधिवेशनमा भन्दा शक्तिशाली देखिएको जानकारी मिलेको छ। देउवाले कोइराला, सिंह र निधिलाई पकड क्षेत्रमा कमजोर पारेपछि नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले 14औं महाधिवेशनमा विजयी हासिल गर्न चालेको रणनीति मात्र सफल भएन। प्रभावशाली नेताहरूलाई उनीहरूकै गृह प्रदेशमा कमजोर समेत पारिदिए। देउवाले काङ्ग्रेसको राजनीतिमा बलियो प्रभाव बनाएको कोइराला परिवार र सिंह परिवारलाई उनीहरूकै प्रभाव क्षेत्रमा कमजोर पारिदिए। प्रदेश नम्बर 1 मा प्रभावशाली मानिएको कोइराला परिवारलाई कमजोर पार्ने क्रममा पूर्व महामन्त्री कृष्णप्रसाद सिटौलासँग आन्तरिक गठबन्धन गरे। सिटौलासँग मिलेर प्रदेश सभापतिमा डाक्टर शेखर कोइराला पक्षका गुरुराज घिमिरेलाई कठिनाइका साथ हराउन सके। यसले कोइरालालाई ठूलो धक्का लाग्यो, जसको असर सभापतिको निर्वाचनमा पनि पर्यो।
देउवाले बागमती प्रदेशमा प्रकाशमान सिंहलाई धक्का दिन रणनीतिक चतुरता देखाए। निकै प्रतिस्पर्धामा सिंहको साथ पाएर प्रतिस्पर्धामा उत्रिएका जगदीश सरसही केसी पराजित समेत भए। यसले सिंहलाई धक्का त पर्यो, उनको सभापतिको दावेदारी कमजोर समेत बन्यो। सभापतिमा इतर समूहका दुई उम्मेद्वारदेखि अर्कोतर्फ संस्थापन पक्ष छाडेका विमलेन र निधि पनि उठे। प्रदेश नम्बर 2 को प्रदेश अधिवेशन महत्त्वपूर्ण रहेको थियो, त्यसैले जाने सन्देशले देउवालाई असर पर्न सक्थ्यो। त्यसका कारण महाधिवेशनपछि मात्र अधिवेशन गर्ने तय भएको थियो। यसरी देउवाले आफ्ना आन्तरिक प्रतिस्पर्धीलाई उनीहरूकै गृह प्रदेशमा कमजोर पारेर काङ्ग्रेस बलियो पकड बनाएका छन्। यसले काङ्ग्रेसभित्र देउवाको शक्ति झन बढ्दै गएको देखिएको छ। दर्शकबिन, तपाईँले सुन्नुभयो आजका महत्त्वपूर्ण खबरहरू। दर्शकबिन, तपाईँलाई के लाग्छ? यस भिडियोप्रति तपाईँको कुनै सल्लाह, सुझाव र प्रतिक्रिया भए कमेन्ट बक्समा राखिदिनुहोला। अर्को भिडियोमा पुनः उपस्थित हुने बाचाका साथ अहिलेलाई भने यस भिडियोबाट छुटिन चाहन्छु। हौस् त, नमस्कार।